यिनीहरूबाट सुशासन होइन, उल्टो भएको पनि खोज्ने भयो क्या कुशासन। यी गाईका अनुहार गोरुले, यी गाईका अनुहार गोरुहरूले के गर्ने भए? गरिब मार्ने भए। सुकुम्बासी टाप मेयर हुँदै मकै पोली विस्थापित भयो कि भएन? विस्थापित भयो कि भएन भने बालेनको कारणले। अनि तपाईँको चाहिँ के अरे नागरिक कमजोर हुँदैन क्या। तपाईँ हामी भने चाहिँ राज्य धानेको नागरिक हो, हामीबाट कर उठाएर यिनीहरूले देश चलाउने हो, कर्मचारी पोल्ने हो, पास्ने हो यिनीहरूले। जनता चाहिँ मरियो, यो जनता चाहिँ यसरी मरिरहँदा यिनीहरूलाई चुप लाएर बसेर हुन्छ? कानुन हामीलाई मात्र होइन, कानुन सरकारलाई पनि हुनुपर्छ। अब म भिख माग्ने दल खोल्छु, के गर्ने त भन्दाखेरि सबैजनासँग भिख माग्ने, सिधै कुरो होइन। यसै भिखारी उसै भिखारी, भिखारीकै छोरो हो म है। बुवाको खुट्टा एक्सिडेन्ट भएर उपचार गर्न वीर अस्पतालमा बाटामा भिख मागेर बसेको त्यो मान्छेको छोरा हो, मेरो बुवाको नाम रघुराज गिरी हो। अब यस्तो दल खोल्नु पऱ्यो कि भिख माग्ने, भिख माग्दै हिँड्ने, अहिले एउटा विदेशीको ऋण तिर्ने क्या। यिनीहरूले त तपाईँको एसपिसी पनि पास गर्छन् अब, बुझ्नुभयो नि। स्वर्णिम वाग्ले भनेन भने विदेशी आएर देश कालो कालो सूचीमा पार्ने, त्यस कारण पर्खी म यो देशको ऋण म बोझ उठाउँछु, म भिख मागेर यो देशको ऋण तिर्छु, कालो सूचीमा देश जाँदैन, हामी छौँ नि त यहाँनिर। अबको विकल्प भनेको राजा हो। अनि तपाईँको यतै फक उतै फक भन्ने कहाँको सयथुङ्गा फुल महोदय। अनि अमेरिकामा कोठा भाडा नतिरे मुद्दा केपी ओली गएको थियो हाललाई, जेएनजी मुभमेन्ट भएको किन?
राजा पनि नहेर्या हो र भने 250 वर्ष हेरे होइन,
जेएनजी मुभमेन्ट भएको किन? जेएनजी मुभमेन्ट भएपछि 32 वर्षको नागरिकता बनाउनु यो जेएनजी हुने, दुईचोटि गृहमन्त्री हुनुहुने।
राजा ठिक थिए भने किन फालाएको त?
अनि तपाईँको हितेन्द्र चाहिँ गद्दीमा बस्नु नहुने, रोक्या रोकै गर्नुहुन्छ, कुरा बोल्नु बोल्न नपाएको मनोज भण्डारीले शिरपेच कसले मसँग चुनाव लड्न आऊ भनेर वीरेन्द्रलाई किन भने त?
गैर राजा रहिराख्ने मान्नुहोस् न। हजुर सर,
किन भने त भने तिम्रो जवाब।
तर
राजा भइदिए भए यो सुकुम्बासी मर्नु पर्दैन थियो। राजा भइदिए भए 50 रुपियाँ फाइन लाएर निकाल राखेर देश चलाएको थियो। आज यत्रो सुकुम्बासी नेताले बनाएको होइन।
सुकुम्बासी कसले बनाएको? बालेन आएपछि बनायो हो?
अनि बालेनले आयो लसुन, यहाँ लसुन बालेनवादीहरू।
यहाँ गणतन्त्र आएपछि मात्रै सुकुम्बासी भयो, गणतन्त्र आएपछि मात्रै सुकुम्बासी
अनि बालेनले सुकुम्बासी बनाएर भने सुकुम्बासीलाई उठाएको हो नि, उठाएको त बालेनले हो नि, हो।
बनाएको हो।
मरेको त बालेनकै पालिमा हो नि, मरेको त बालेनकै पालिमा हो नि, मरेको चाहिँ बालेनकै पालिमा हो नि।
सुकुम्बासी बनाएको चाहिँ कसले?
जसले सुकै बनाओस् न, बनाऊ जसले सुकै, उठाएको बालेनले हो, मरेको बालेनको कारणले हो।
बनाउन चाहिँ पाइन्छ, बनाउन चाहिँ पाइन्छ होइन,
हो अहिले 4जना जले पनि बालेनकै कारणले हो नि, अहिले 4जना मरे पनि बालेनकै कारणले हो नि, होइन?
बसाउन चाहिँ पाइन्छ होइन।
धेरै अन्धभक्त भएर सरकार मात्रै नभन्नुहोस् क्या।
अन्धभक्तको
हो, बालेन र सुदनले गर्दाखेरि मान्छे मरेका, यिनीहरू दोषी छन्, यी हत्यारा हुन्, यी पनि हत्यारै हुन्। यिनीहरूले नेपाली समाज बुझेकै छैनन्, समाज बुझेकै छैन। हामीले यो तिर्न नसके फाइन हामीलाई उचित छैन। यो नीति लागू गर्यो भने बालेनलाई म ठाडो मुद्दा हाल्ने हो, निवेदन लेखिसकेँ।
खै निवेदन कसैले लेखी माग्ने हो कि तपाईँ आफै लेख्ने हो?
तपाईँले एका वकिललाई लेखाउने हो भने निवेदन तपाईँले के सोच्नु भयो?
वकिललाई लेखाउने।
छक्क पढे पाखे हो क्या म पनि अलिअलि गरी बुझा हुन्छु क्या, धेरै बुझा छैन अलिअलि। मे दिवस कहाँबाट सुरु भएको? मे दिवस कहाँबाट? एउटा मैले मात्र विरोध गरे पनि होइन, दृष्टिविहीनले पनि विरोध गरेकै हो। बिचरा दृष्टिविहीनले हिजोको दिनमा पाइरहेको पनि खोज्ने कुरा भएछ। अनि तपाईँको 3500मा 1 लाखको बिमा त हिजोको सरकारले गरिरहेको थियो होइन, आज त त्यो पनि बन्द भयो। यिनीहरूबाट सुशासन होइन, उल्टो भएको पनि खोज्ने भयो क्या कुशासन। यी गाईका अनुहार गोरुले, यी गाईका अनुहार गोरुहरूले के गर्ने भए? गरिब मार्ने भए। सुकुम्बासी टाप मेयर हुँदै मकै पोली विस्थापित भयो कि भएन? विस्थापित भयो कि भएन भने बालेनको कारणले। अनि तपाईँको चाहिँ के अरे नागरिक कमजोर हुँदैन क्या। तपाईँ हामी भने चाहिँ राज्य धानेको नागरिक हो, हामीबाट कर उठाएर यिनीहरूले देश चलाउने हो, कर्मचारी पोल्ने हो, पास्ने हो यिनीहरूले। जनता चाहिँ मरियो, यो जनता चाहिँ यसरी मरिरहँदा यिनीहरूलाई चुप लाएर बसेर हुन्छ? कानुन हामीलाई मात्र होइन, कानुन सरकारलाई पनि हुनुपर्छ।
भनेको अहिलेको प्रधानमन्त्री र गृहमन्त्री गाईको अनुहार भएका गोरु हुन् होइन?
100% सुरेन गुरुङ त तपाईँको जेएनजी नै होइन, यो फेक हो। 32 वर्षमा नागरिकता बनाउने, 14 वर्षदेखि 28 वर्ष 32 वर्ष के अरे उयो भने जेएनजीको जिम्मा हामी लिन्छौँ भने त्यो खर राखा जेएनजीलाई किन ननिकाले? त्यसको जिम्मा चाहिँ कसले लिने भने तपाईँ भन्नुहोस्। त्यसको लागि फेरि अर्को आन्दोलन गर्नु पर्यो अब यहाँ। ल भने ती पीडित आमाहरू आएर भाइ हाम्रो लागि पनि बोलिदिन्न भन्नुभएको थियो क्या उहाँले, बाबु तपाईँ चाहिँ अलिकति उयो हुनुहुन्छ बोलिदिनुहोस् न है भने। जेएनजीको सरकार भएपछि आज जेलमा थुनिएको जेएनजीहरू तिनीहरूको जिम्मा कसले लिने त?
तपाईँ आज सुदन र बालेनलाई जेल हालेरै छोड्छु भनेर यहाँ उफ्रिँदै हुनुहुन्छ माइतीघरमा, सम्भव छ?
हजुर हजुर, ए म नेपाली नागरिक, म सरकारलाई मूल्य चुकाउने नागरिक।
तपाईँ को हो र एकजना नागरिक? के छ त्यस्तो तथ्य प्रमाण तपाईँसँग उहाँलाई जेलसम्मै पुर्याउने?
4जना मरिसके त डर यो सरकार कारणले, 4जना सोसाइटी भइसक्यो सुकुम्बासी 4जना मरिसके त तपाईँलाई चाहिँ के चाहिँ चाहियो के पर्दैन फेरि अब हो भने यार। ल तपाईँ आफै भन्नु न, 4 जना सुकुम्बासी खोला हम्बाले मरिसके, 4 जना 2 दिनमा डढेर मरिसके। अब तपाईँलाई कुन चाहिँ चाहियो प्रमाणमा फेरि?
त्यही प्रमाण हो त्यसो भए।
अनि यो तपाईँको आयो नेपालमा मेरो कति छ नबुझिकन एकैचोटि फाइन मात्रै उठाले, फाइन मात्रै। र अर्को कुरा 1 गतेदेखि अब यहाँ सुन्नुहोस्, नेपालमा भोट माग्ने दल त छ हो, भोट माग्ने दल छ नि त होइन। अब म भिख माग्ने दल खोल्छु, के गर्ने त भन्दाखेरि सबैजनासँग भिख माग्ने, सिधै कुरो होइन। यसै भिखारी उसै भिखारी, भिखारीकै छोरो हो म है। बुवाको खुट्टा एक्सिडेन्ट भएर उपचार गराउन वीर अस्पतालमा बाटामा भिख मागेर बसेको त्यो मान्छेको छोरा हो, मेरो बुवाको नाम रघुनाथ घिमिरे हो। अब यस्तो दल खोल्नु पऱ्यो कि भिख माग्ने, भिख माग्दै हिँड्ने, अहिले एउटा विदेशीको ऋण तिर्ने क्या। यिनीहरूले त तपाईँको एसपिसी पनि पास गर्छन् अब, बुझ्नुभयो नि। स्वर्णिम वाग्लेले भनेन भने विदेशी आएर देश कालो कालो सूचीमा पार्ने, त्यस कारण पर्खी म यो देशको ऋण म बोझ उठाउँछु, म भिख मागेर यो देशको ऋण तिर्छु, कालो सूचीमा देश जाँदैन, हामी छौँ नि त यहाँनिर
नेपाल त कस्तो भयो भने तपाईँलाई एउटा प्रश्न, जस्तो कोही चाहिँ सत्तामा गएर जनता ढाँट्ने, ढाँटछल गर्ने होइन, त्यस्तै पऱ्यो भने जनतालाई मर्न बाध्य बनाउने भए, केही तब्का चाहिँ क्रान्ति गर्नेहरू, केही चाहिँ यस्ता भयो कि माइतीघरमा आउने, सरकारलाई गाली गर्ने होइन, दिनभर यहाँ गाली गर्यो, बेलुका गयो भात खायो, भोलि आयो फेरि गाली गर्यो, त्यही मात्रै काम छ होइन तपाईँहरू जस्ता।
भन्न पाउनुहुन्छ। अब तपाईँ बालेनवादी होला भन्नुभयो, धन्यवाद, माइन्ड छैन
बालेनवादी होइन क्या, तपाईँहरूले गाली गर्नु बाहेक के के गर्नु भएको छ?
हो। गाली किन नगर्ने कामलाई, सरकारको कामलाई सरकार हो।
के गर्नु भएको छ तपाईँले? गरेको काम एउटा यो देशका लागि
अब गर्दैछु, मैले गरेको छैन, एकदमै राम्रो कुरा, समाजको लागि गरेकै हो, किसानको लागि आवाज उठाएकै हो नि,
आफू चाहिँ सिङ्को नबाच्ने, गाली मात्रै गर्ने प्रवृत्ति छ क्या नेपाल।
भन्दैछु त हो, म भन्दैछु त यो देशको ऋण त तिर्नुपर्छ। अब समाजलाई सूचित गर्दै अब तपाईँहरू मलाई चाहिन्छ 1 गतेदेखि मैले कहाँ कहाँ कति मागेँ, कति पैसा मागेँ, के गरेँ, पारदर्शी पूर्ण। फेरि भोलिको दिनमा तपाईँहरूको पनि जिम्मेवारी हो नि। फेरि देश भोलि कालो सूचीमा गयो भने कसलाई अप्ठ्यारो पर्छ, देश त कालो सूचीमा जानु हुँदैन नि त। अहिले यसो सुन्दाखेरि अब त्यो आर्मी आएन भने देश कालो सूची छोड्ने वाग्ले भन्छ यी एमसिसीका गुलामहरू हुन्, मैले चिनेर बुझेर आएको, त्यही भएर विरोध गरे।
अनि तपाईँहरूलाई त रवि अहिले सत्तामा बसेकाहरूको यसो विरोध गर्यो भने भाइरल भइन्छ भन्ने भूत चढाएको छ क्या, माइतीघर फुर्र खाना खाने बित्तिकै दौडिहाल्नुहुन्छ क्या तपाईँहरू होइन?
हो हो, त्यही भाइरल। अरू के काम पाइन बुहारी पाडा कन्डो केला भन्ने नेपालमा एउटा उखान छ होइन, हो त्यही सोचेर पाइयो त, नचिनेसम्म नबुझेसम्म हो भने मैले भने नि, काम पाइनस् बुहारी पाडा कन्डो केला भन्ने उखान छ क्या नेपालमा, त्यो सोचेर पाइयो
त्यही देखियो नि, काम गर्नु छैन। तपाईँ एउटा प्रतिनिधि पात्र हो नि त्यो उखान।
हो ल, हो त्यो पनि हो ल। र साउन 1 गतेदेखि यही माइती घर मण्डलाबाट अब 3D party, 3D भने डेमोक्रेट, डिफिकल्ट, डिसिप्लिन। डिसिप्लिन नेपालमा के कुरामा डिसिप्लिन छ भन्दाखेरि आड
अनि समाधान पनि दिनुहोस् क्या, विरोध मात्रै नगर्नुहोस्। माइतीघरमा उभिएर आउँदै गर्दा यो सरकारले अब यो चाहिँ गर्नु पर्यो, यो चाहिँ भएन भन्न सक्नु पर्यो नि त भने के चाहिँ गर्नु?
हो ल, विकल्प म दिन्छु। विकल्प भनेको अबको राजा हो, अबको विकल्प भनेको राजा हो। अनि तपाईँको यतै फक उतै फक भन्ने कहाँको सय ढुङ्गा फुल हाँ महोदय। अनि अमेरिकामा कोठा भाडा नतिरे मुद्दा केपी ओली गएको थियो हाललाई, जेएनजी मुभमेन्ट भएको किन?
राजा पनि नहेर्या हो र भने 250 वर्ष हेरे होइन,
जेएनजी मुभमेन्ट भएको किन? जेएनजी मुभमेन्ट भएपछि 32 वर्षको नागरिकता बनाउनु यो जेएनजी हुने, दुईचोटि गृहमन्त्री हुनुहुने, अनि तपाईँको हितेन्द्र चाहिँ गद्दीमा बस्नु नहुने।
राजा ठिक थियो भने किन फाला त जनता
यो राष्ट्रपतिवालामा त देश डढाएको छ महोदय, एक जार पानी पनि हालेको छैन क्या यिनीहरूले। दमकल आएन आएन ल ठिक छ, मलाई त्यो भएन आउनु सकेन। त्यत्रो सिपाही हुँदा काफल तान्न सक्ने सिपाहीले एक जार पानी हाल्न सक्दैन, टेम्पो लडाएर खसाल्न सक्ने सिपाहीले।
भनेपछि सुन्नुहोस् न, भनेपछि निर्मल निवासमा बसेका पूर्व राजा ज्ञानेन्द्रलाई ल्याएर टक्क राजगद्दीमा राखिदियो भने नारायणी ल्याएर त्यहाँ सब समस्या समाधान हुन्छ होइन?
हजुर हजुर, राज विकल्प हुन्छ नि त, ऋण तिर्ने समय विदेशी ऋण तिर्ने समय बढ्छ।
तपाईँहरू भ्रममा हुनुहुन्छ होइन?
यो एमसिसी स्यामसिसी सबै कसको पालिमा आएको? नेताको एमाले काङ्ग्रेस यिनीहरूको पालिमा आएको।
पाँचवटा आधार भन्नुहोस् न, सबै समस्या समाधान हुन्छन्। के अरे नारायणहिटीमा राजा ज्ञानेन्द्र बस्ने बित्तिकै यी सबै समस्या समाधान हुन्छन् भन्ने पाँचवटा आधार हो, पाँचवटा आधार हो।
हजुर हजुर, हो पाँचवटा आधार। पहिला सुन्नु, एक देशले चाहिँ शान्ति पायो, दोस्रो कुरा देश कालो सूचीमा जाँदैन।
भन्नु,
किन ज्ञानेन्द्र ऋण लाया हो, म तिर्छु तर मलाई समय दे भनेर ज्ञानेन्द्रले भन्न पाउनुहुन्छ, कालो सूचीमा हाल्न पाइँदैन, बुझ्नुभयो नि।
कसरी जाँदैन, किन जाँदैन?
नेतासँग ऋण दिएको कसलाई? ऋण दिएको कसलाई? एमाले काङ्ग्रेस माओवादीले हो कि? अनि राजाले त ऋण ल्याएन, ऊ त चोखो हो, म थिइनँ ऋण लायो हो, मैले तिर्ने समय पाउनुपर्छ, देश ब्ल्याक लिस्टमा जाँदैन, यसकारण राजा हिँड्छ। अब विकल्प देशको भनेको दुईटा भयो होइन।
दुईटा भए
पाँचवटा भनेको संसार समेटेको राजाले हो किन? संसार समेटेको राजाले हो किन भने हो।
पुष्टि गर्ने तथ्य के हो भने तपाईँले भन्दैमा पत्याइदिनु पर्छ।
116वटा राष्ट्रमा तपाईँ नपत्याउनु नि त सुन्नीले पत्याउँछ।
तपाईँभन्दा बुद्धिमान त सुन्ने पनि होला नि त फेरि म त ए होइन।
ठिक छ भन्नुहोस् न, पुष्टि गर्नु पर्यो नि भने क्या, पुष्टि गर्नु पर्यो नि।
अनि 116 राष्ट्रमा शान्तिको 116 राष्ट्रमा शान्ति सम्झौता राजा वीरेन्द्रले गरे हो, यो पनि पुष्टि गर्नुपर्छ।
महाकाली सन्धि हुँदाखेरि त राजाको पालामा भयो नि त, त्यो चाहिँ बालकृष्ण भयो होइन।
त्यो त नेताले बिगारे हो नि त।
महाकाली सन्धि
बिगारे जति सबै दोष अरूलाई होइन, सपारे जति सबै के अरे
कसको पालामा आएको
ए त्यसो भए बिगारे जति, ए त्यसो भए बिगारे जति जम्मै राजालाई, सपारे जति जम्मै नेतालाई।
मैले त्यस्तो भने
अनि तपाईँले त्यही भन्नु, तपाईँ भने मैले त गर्न पाइनँ, तपाईँले त्यही अनुसार रिप्लाई दिनु पाइनँ, मैले पाइनँ र हो।
तपाईँले त राजा भूत चढाएर छ क्या, राजा आएपछि
देशको विकल्प हो क्या मित्र, देशको विकल्प हो। देश ब्ल्याक लिस्टमा गयो भने के गर्नुहुन्छ?
जनताले भन्नु पर्यो नि, तपाईँ एकजना माइतीघरमा कराउँदैमा के चाहिँ हुन्छ भने क्या।
यसो त हामी पहल गर्दैछौँ त।
तपाईँलाई यसो 200-400 जना मान्छेले हेर्छन्,
मलाई यही के अरे राष्ट्रिय धुनले हुँदैन।
त्यस्तै परे 1 करोड मान्छेले हेर्छन्, राजा आउने होइनन् त्यसरी तपाईँ कराउँदैमा।
सुन्नु न, सुन्नु यहाँ सुन्नु न, यही राष्ट्रिय धुनबाट आउँछन् भने यही राष्ट्रिय धुन पहिला अब तपाईँ रोक्या रोकै गर्नुहुन्छ, पुरा बोल्नु पुरा।
तपाईँहरू कराएको भरमा सुन्नुहोस् न, म तपाईँ मेरो प्रश्न सुन्नुहोस् न।
ल
तपाईँ कराएको भरमा, माइतीघरमा नारा लगाएको भरमा, राजा आऊ देश बचाऊ भन्या भरमा होइन, देशमा राजा आउँथ्यो भने तपाईँहरू कराएको कति वर्ष भयो? कराएको भरमा आउँछ, जनताले पत्याउनु पर्दैन।
अब म बोलौँ, अब म बोलौँ, अब एकछिन मलाई बोल्न दिनु पुरा है, पुरा बोल्न दिनु है त। यो 100 थुङ्गा फुलका हामी राष्ट्रिय धुन हो, हो किन? देश डढाउने जनता कसरी फुल भए? अनि यो चाहिँ तपाईँको यतै फक उतै फक, त्यो प्रधानमन्त्री कताबाट फुल भयो? अनि सुन, पर हो राजाले एकीकरण, अनि हो जनता दास बन्नु पर्दैन, प्रजातन्त्र राजा हो, पर्दैन पर्दैन।
ए श्री पाँच गम्भीर गाइदिनु पर्ने भएन अहिले, दास बनिदिनु पर्ने भयो नेपाल जनता, कैदी बनिदिनु पर्ने भयो होइन।
के अरे राजाको पालिमा, यदि राजाको पालिमा बोल्न नपाउनु भए मदन भण्डारीले ए राजा यहाँनिर आऊ म चुनाव लड्ने किन बोले त?
तपाईँलाई राष्ट्रिय गीत पनि मन परेको छैन
मन यो सुहाउँदै नै छैन। न यो प्रधानमन्त्री फुल योग्य छ। चाइना फक, अमेरिका फक, भोलि विदेशमा सहयोग ल्याएर देश चलाउनुपर्छ। दुई खुट्टा उभिएर देश चलाउने यिनीहरूको औकात छैन। अनि विदेशीलाई गाली गरी समेट्ने कि गाली गरी त, समेट्ने कि गाली गरी त
किनकि अहिलेको राष्ट्रिय गानमा प्रभु भन्नु पर्दैन नि त होइन, त्यस कारण तपाईँलाई मन परेको छैन।
हो। त्यसमा पनि श्रीमान गम्भीरमा पनि प्रभु भन्नु पर्दैन। श्रीमान गम्भीर पनि प्रभु,
श्रीमान गम्भीर कसलाई भने त त्यो प्रभु भने जस्तो हो क्या।
जसले एकीकरण गर्यो उसलाई भने नि, जसले एकीकरण गर्यो उसलाई। यो भ्रम नफैलाउनुहोस् कि राजा पालीमा बोल्न पाइँदैन। प्रधान 2007 सालमा बोल्ने अधिकार लिएर जन्मेको 43 सालमा मभन्दा बोल्ने अधिकार 35-36 वर्ष जेठो छ। राजा पालीमा बोल्न पाइँदैन अरे। अनि बदल दिएको राजाले, गणतन्त्र दिएको राजाले जनताको आँसु
त्यही भएर लखेटेर निर्मल निवास पुर्यायो होला नि जनताले, सबै ठिक भएर पुर्यायो होला नि।
हो यो गुहानीहरूले गर्दाखेरि देश। अनि आज कुन अवस्थामा भयो त? राजाको पालीमा धान उब्रिन्थ्यो यही देशमा, आज इन्डियाबाट नल्याइकन यो देश चल्दैन। नेताले गरे होइन, काङ्ग्रेस एमाले, काङ्ग्रेस त्यो बने हो किन? यिनीहरूले कृषि प्रधान बनाएर हामीले सहजीकरण गर्ने कि खालि फाइन मात्र बनाएर हामीलाई चाहिँ जलाएर मारि त
यो देश समृद्ध बनाएकै भरमा उता के अरे निर्मल निवास पठाएका हुन् क्या जनताले।
हो भने हो। त्यो प्रचण्डले पठायो, जनताले होइन। प्रचण्डले के गणतन्त्र कति 2007 सालमा प्रजातन्त्र आएको, त्यसो कसैलाई मतलब छैन होइन। अनि गणतन्त्र घातक छ। एउटा गण बनाउनु पर्यो, एउटा पाखेलाई नेता मान्नु पर्यो, अनि त्यो पाखेले जे भन्छ त्यही मान्नु पर्यो। यत्र गणतन्त्र के हो गणतन्त्र भने
तपाईँले भने राजतन्त्र भने के हो?
होइन, प्रजातन्त्र।
के हो राजतन्त्र? के हो राजतन्त्र? प्रजातन्त्र के हो?
प्रजातन्त्र भनेको डेमोक्रेट, हरेक नागरिकले आफ्नो खुसीले जिउन पाउँछन्। राजाको बारेमा पनि मजाले राम्रो थियो, संसारमा एकीकरण गरेकै राजाले हो।
बोल्न पाएको भए त्यो प्रजातन्त्र रहिरहेको थियो क्या, तपाईँहरूका राजा रहिरहेको थिए, मान्नुहोस् न त्यति
बोल्न नपाएको मदन भण्डारीले श्रीपेश कलेर मसँग चुनाव लड्न आऊ भनेर वीरेन्द्रलाई किन भने त? किन भने त भने तिम्रो जवाब
तर भने बापत सजाय पाइन्थ्यो नि त होइन, जेल जान पर्थ्यो नि त होइन, विरोध गरे बापत।
बाहिर। मदन भण्डारीलाई सजाय दिएनन्। अह, मदन भण्डारीलाई सजाय दिएन।
एकजना मदन भण्डारीको कुरा छोड्नुहोस् न तपाईँ,
अनि बोल्न नपाउनु भए मदन भण्डारी कसरी बोले त भने भन्नु न। म पनि प्रजातन्त्र केही बुझेको होला नि त। प्रजातन्त्र भनेको डेमोक्रेसी हो। डेमोक्रेसी भनेको हर कोही नागरिक स्वतन्त्र छ। नाच्नेले नाच्न पाउनु पऱ्यो, गाउनेले गाउनु पाउनु पऱ्यो, तपाईँले पत्रकारिता गरेर खान पाउनु पऱ्यो, हरेक मान्छेले जिउन आफ्नो खुसीले पाउनु पऱ्यो। बुझ्नुभयो नि? प्रजातन्त्र धेरै ठिक छ गणतन्त्रभन्दा।
त्यसो राजा ल्याउने होइन कहिले पर्सि
ल्याउने हो, पर्सि हुन्छ, अब कहिले हुन्छ त्यो यही समय भनेर चाहिँ नभन होइन।
भन्नुहोस् न आज।
राजा चाहिँ ल्याउनै पर्छ। राजा भने देशको विकल्प हो। राजा आए पनि मैले काम गरेर खाने हो, तर देशको शान्तिको लागि राजा ठिक छ। बुझ्नुभयो?
तपाईँलाई प्रभु भन्न चाहिँ ठिक्क हुन्छ होइन, त्यसपछि अरू देश बनोस् कि नबनोस्।
त म तपाईँलाई अब यहाँ सुन्नु, यसु हेर्नु छ भने बाइबल हेर्नुहोस्, राइटिङ यसु। राम हेर्नु छ भने रामायण पढ्नुहोस्, राइटिङ राम। कृष्ण हेर्नु छ भने गीता पढ्नुहोस्, राइटिङ कृष्ण। होइन, वीरेन्द्र हेर्नु छ भने 116 राष्ट्रको शान्तिमा वीरेन्द्र, राइटिङ वीरेन्द्र।
यो साइन्स एन्ड टेक्नोलोजीको युग हो क्या, यहाँ प्रभु भनेर पाठ फेरेर यो धर्म कर्म।
त्यहाँनिर
वीरेन्द्रको पालामा झन् हामी छायामा बस्थ्यौँ, पहाडीमा बस्थ्यौँ, बर्खा साउनको महिना पनि।
अनि राजा भइदिए भए यो सुकुम्बासी मर्नु पर्दैन थियो।
ए
राजा भइदिए भए 50 रुपियाँ फाइन लाएर निकाल राखेर देश चलाएको थियो। आज यत्रो सुकुम्बासी नेताले बनाएको होइन।
सुकुम्बासी कसले बनाएको? बालेन आएपछि बनायो, यहाँ गणतन्त्र आएपछि मात्रै सुकुम्बासी भयो, गणतन्त्र आएपछि मात्रै सुकुम्बासी भयो मान्छे।
अनि ए बालेन आयो लसुन, यहाँ लसुन बालेनवादीहरू। अनि बालेनले सुकुम्बासी बनाएन भने सुकुम्बासीलाई उठा त हो नि।
उठाएको त बालेनले हो नि, हो मरेको त बालेनकै पालिमा हो नि, मरेको त बालेनकै पालिमा हो नि, मरेको त बालेनकै पालिमा हो नि।
उठाएको हो, सुकुम्बासी बनाएको चाहिँ कसले, बनाएको चाहिँ कसले हो?
जसले सुकै बनाओस् न, बनाऊ जसले सुकै, उठाएको बालेनले हो, मरेको बालेनको कारणले हो।
बनाउन चाहिँ पाइन्छ होइन, बनाउन चाहिँ पाइन्छ होइन, सुकुम्बासी भएर नदी किनारमा बसाउन चाहिँ पाइन्छ होइन।
हो अहिले चारजना जले पनि बालेनकै कारणले हो नि, अहिले चारजना मरे पनि बालेनकै कारणले हो नि, होइन? धेरै अन्धभक्त भएर सरकार मात्रै नभन्नुहोस् क्या।
अन्धभक्तको कुरा नगर्नुहोस् क्या, के तपाईँको
तपाईँ मलाई थाहा छ क्या कति यति गाली आउँछ अब यो होइन बालेनको विरुद्ध बोलेपछि है तपाईँहरूको यति गाली गर्छ होइन, तपाईँको राडिका बान सोमतै नभए यिनीहरू, यी सोमतै नभए हुन् भने त्यही भएर मलाई बोल्न टेन्सन छैन क्या, रिप्लाई दिनु पायो नि त।
हो
तेरो समर्थक हेर या कमेन्टमा भन्न पायो नि।
हो नि।
100 ढुङ्गा फुलका हामी एउटै साझा नेपाली हो राष्ट्रिय धुन, सिंहदरबार डढाउने जनता कहाँको फुल, अनि यतै फक उतै फक त्यहीँ फक यहीँ फक भनी प्रधानमन्त्री कहाँको फुल, अनि यो अमेरिकामा मुद्दा परे बापति नेपालको सभापति रवि लामिछाने यो कहाँको उयो? हाँ, यिनीहरूले मलाई मान हानी हाल्दैन होइन, यिनीहरूको मानै छैन, के को मान भने चरित्र यिनीहरूको हुनु पऱ्यो नि चरित्र। हिजोको दिनमा बाहिर गएर स्टिकर टाँसेर नेपालीलाई ल्यायो, 100 दिनमा कतिजनाले लिएर आयो। रवि लामिछानेले मेरो इन्टरभ्यू पनि ल्याएको छ 2 वर्ष अगाडि लालीगुराँस च्यानलमा, हेर्नु खोज्नु फटाफट आएन म यातायात क्षेत्रमा म के गर्छु भनेर आउने। गृहमन्त्री दुईचोटि हुँदाखेरि कतिवटा बसी त बनायो भने, बसी त कतिवटा बनायो, खालि हामीलाई फाइन मात्र हाल्ने, खालि हामीलाई लुगाउने मात्रै।
ब्लु बस आइपुग्यो अब।
बोलो हो यसमा पनि कुरा लिङ्ग विभाजन गरेर नीति बनाउने होइन। ए पाखण्डी हो त्यो त केटीको लागि हामी छोरा मान्छे होइन, हामी आइमाईकै गर्भबाट निस्किया हो, पाखण्डी हो, हामी पनि आइमाईकै गर्भबाट निस्किया हो। लिङ्ग विभाजन गर्नु हुँदैन, लिङ्ग विभाजन भयो यसमा आइमाईको लागि भयो, छोराको लागि त भएन। हामी के सौतेनी आमा छोरा, हामी अर्को देशमा जन्मेर यहाँ ओइ पाखण्डी, ओइ पाखण्डी, यसै पाखण्डी उसै पाखण्डी होइन। म त नेपालकै पाखण्डी, निम्न स्कुल पढाए मान्छे हो, छैन शिक्षा होइन, म यसै पाखण्डी उसै पाखण्डी भने।
प्रहरी रेडियो तपाईँले भाटा हान्न तयार हुँदैछ क्या?
ए हानेस् भाडा हाने जेसुकै हानेस् मतलब भएन। के को डर भने त व्यवस्थाबाट हिँड्छु, मैले ढुङ्गा हान्छु भने, मैले आन्दोलन गर्छु भने छ, मैले अदालतको बाटो हिँड्छु भने।
बालेन र सुदनलाई जेल हाल्छु भन्नुभएको छ, सानो कुरा हो त्यो।
हो बालेन सुदनले गर्दाखेरि मान्छे मरे, यिनीहरू दोषी छन्, यी हत्यारा हुन्। कोही तपाईँको गृहमन्त्री दुईचोटि हुँदै बानेश्वरमा एउटाले आग गृहमन्त्री को थियो, गृहमन्त्री को थियो जवाब दिनुहोस् पत्रकार साहेब। अनि अहिले आएर फेरि चारजना मान्छे यिनीहरू दोषी छैनन्, यी हाम्रो ढाड सेकाउँदैछन् 5000 रे, मेरो तल 5000। अनि तपाईँको जरिमाना एकचोटिमा म बच्चालाई के खुवाउने, बच्चालाई के खुवाउने भने
तपाईँको के छ साधन स्रोत के छ?
म गाडी चलाउँछु, म ड्राइभर हो, म ड्राइभर हो।
तपाईँको गल्ती नै होला भन्ने के छ र?
मेरो गल्ती म जतिखेर मै मात्र गल्ती के अरे हुन्छु भन्ने चाहिँ के छ त?
अनि मापसे गरेर गाडी चलाउनुहुन्छ होला नि।
अनि मापसे गरेर चलाउँदाखेरि त मैले मापसेको विषयमा त राग 1 लाख लाख त्यो त ठुलो सार्वजनिक यात्रा चलाउनुपर्छ। हामीले खाएर चलायो भने ल 6 महिना जेल हाल 1 लाखैतिर, त्यसमा हामीलाई आपत्ति भएन। तर यो 5000 10,000 25,000 सानो सानो कुरामा यत्रो फाइन यो ठिक छ? यो ठिक छ? त्यो भएको कारणले जनताको र 1 लाखै फाइन राख्छ भने आफ्नो जनताले तिर्न सक्छ कि सक्दैन त्यो हेर्नु पऱ्यो नि। समाज स्टडी गरे हुनु पऱ्यो, किताब पढाए भएन। यिनीहरू अमेरिकाको नीति पहिला देश अमेरिका बना नि त, बना नि त, बेरोजगारी भत्ताले नि त। तपाईँको दृष्टिविहीनले विरोध गर्न थालिसक्यो, दृष्टिविहीनले विरोध गराएको छ, तपाईँहरूले न्युज बनाउनु भएको छ। ए महोदय, दृष्टिविहीनलाई चित्त नबुझेको हामीलाई चित्त बुझ्छ? चारजना मान्छे मरिसक्यो यिनीहरूको कारणले, यी पनि हत्यारै हुन्। यिनीहरूले नेपाली समाज बुझेकै छैनन्, समाज बुझेकै छैन। समाजमा कस्ता 3 घन्टा काम गरेर जाँदाखेरि अर्काको घरमा भाडामा दिदीबहिनी तलब कति थाहा छ? 3000 महिनामा, 30 दिन 3 घन्टा भाडामा महिनामा आउँछ 3000, तिनका लागि 6200 रुपियाँ मात्रै ज्याला गर्ने पनि त अलि राहत हुन्थ्यो नि, त्यो बुद्धि छैन। यी गाईका अनुहार गोरुहरू हुन्, यिनीहरूलाई हाल्नुपर्छ, हाल्नैपर्छ पक्का।
हस्, thank you very much.
यो कसको हो?
Viral.